पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मेयर हर्क साम्पाङसँग तपाईँहरूको भेट भयो, के भयो कुराकानी?
एकदम सौहार्द, मित्रतापूर्ण, हार्दिक कुराकानी हो। त्यो पनि हार्दिक होटलमा चिया खाइयो र खास गरी भन्ने हो भने उहाँहरू आज पार्टीलाई निर्वाचन आयोगमा औपचारिक रूपमा सशरीर उपस्थित भएर होल केन्द्रीय कमिटीलाई नै उपस्थित गराएर नागरिकता निर्वाचन कार्ड सहित गएर फिजिकल एपिरियन्स भन्छ त्यो सहित पार्टीलाई वैधानिकता दिनको लागि तदर्थ समितिलाई रेकग्नाइज गर्न निर्वाचन आयोगमा जाने चटारोमा हुनुहुन्छ। भेटघाटको लागि थुप्रो साथीहरू आउनु भएको छ, पूर्व न्यायाधीशहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू। उहाँले समय म्यानेज गर्न अप्ठ्यारो भइरहेको छ। त्यस्तो बेलामा मैले लम्बेतान समय लिनु हुँदैन। हाम्रो त टेलिफोनमा पनि कुराकानी भइरहेछ, हार्दिकता छ। फेरि आजभन्दा 4-5 वर्ष, 4 वर्ष अगाडिदेखि नै मैले उहाँलाई हमेसा तारिफ गर्दै आएको छु, साथ दिँदै आएको छु। भन्ने बित्तिकै उहाँहरूको पार्टी कमिटीको मोमेन्ट आफ्नो ठाउँमा छ र व्यक्तिगत रूपमा चाहिँ पोलिटिकल कुराकानी भयो। उहाँसँग मेरो के कुराकानी भयो भने अब यो 13 गते जुन सर्वोच्च अदालतमा जुन रिट परेको छ काठमाडौँ युनिभर्सिटीको स्टुडेन्ट लका ग्रेजुएटहरूको तर्फबाट कि यो सरकारको जग गैर संवैधानिक छ, यो सरकार अवैध छ भनेर सुशीला कार्कीको सरकार विरुद्ध रिट गएको छ र त्यो उप सुनवाई हुँदा सम्भावना के देखिन्छ भने यो सरकार वैधानिक रूपमा बिदावारी हुन्छ, बर्खास्त हुन्छ र यो सरकारलाई संविधानले नचिन्ने हुनाले धारा 179 अन्तर्गत यो सरकारको प्रतिनिधि पात्र प्रधानमन्त्री अलरेडी संवैधानिक पदमा रहेको र प्रतिनिधि सभाको सदस्य नरहेको बहुमत प्राप्त सदस्यहरूले विश्वास नगरेको हुनाले सरकारलाई अवैध ठहर गरेर संसद पुनर्स्थापना गरिदिन सक्छ। संसद पुनर्स्थापना हुँदा डेढ संसदलाई मृत प्राय संसदलाई बेउताउन जनता र जेनजी तयार हुने छैनन्। त्यो बेलामा विशाल आन्दोलन हुन सक्छ, त्यो पनि शान्तिपूर्ण तरिकाले। त्यस बेला तपाईँले मुलुक सम्हाल्न तयार हुनुपर्छ भने
तपाईँलाई होइन, तपाईँलाई यो लाग्छ फेरि जेनजीको आन्दोलन पहिलाको जस्तै हुन्छ, त्यसरी नै जनताहरू उठ्लान्?
त्योभन्दा विशाल घनीभूत हुन सक्छ। तर पहिलाको र अहिले फरक के हुन्छ भने त्यसको प्रमुख नेतृत्व हर्क साम्पाङज्यूले गर्नुभयो भने सम्भावना त्यही छ। अरू त लिडर हुन सक्दैनन्। रवि लामिछानेजी जेलमा हुनुहुन्छ, बालेन शाह अब ब्ल्याक इनर्जी सहितको लुसिफर क्यारेक्टरमा तब्दिल भएका छन्। अब सुदन गुरुङ कुनै जेनजी नै होइनन्, उनी मोमेन्टको नेतृत्व पनि गर्न सक्दैनन्। तारे होटलमा जन्मिएका पार्टीहरू चिकन चिल्लीमा रमाउँछन् भन्ने बित्तिकै हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको महान मेयर, देशभक्त व्यक्तित्व, विश्वसनीय व्यक्तित्व हर्क साम्पाङज्यूलाई नै जेनजीले नेता मान्ने, मेन्टर मान्ने अवस्थामा
होइन होइन सर नि, अब तपाईँले यसो भनिरहँदाखेरि हर्क साम्पाङलाई आन्दोलनमा अग्रसर हुन प्रेरित गर्दाखेरि फेरि हर्क साम्पाङलाई फेलर बनाउने कतै योजना होइन भनेर शङ्का गर्लान् क्या। अब सौहार्दपूर्ण शान्तिपूर्ण आन्दोलन होस् त्यो ठिक छ, तर पहिलाको जस्तै विध्वंस तरिकाले जेनजीको जुन आन्दोलन भनियो त्यस्तै विध्वंस हर्क साम्पाङको आन्दोलन त्यस्तै विध्वंस भयो भने त हर्क साम्पाङलाई फेलर
होइन। हर्क साम्पाङज्यू भनेको शान्तिको प्रतीक,
होइन। आन्दोलन भनेको हर्क साम्पाङ शान्तिको प्रतीक हो, तर आन्दोलनको आक्रोश कति बेला के हुन्छ थाहा हुँदैन नि त, होइन?
त्यो त लिडरसिपमा डिपेन्ड हुन्छ नि त। त्यतिखेर बालेन शाह जस्तो व्यक्तिले मखमली कालो पर्दामा छेकिएर गरेको हिंसात्मक आन्दोलन त्यस्तै हुनु थियो, भयो, त्यहाँ घुसपैठ पनि भयो। अब त एउटै पनि फुल नबाचिकन, एउटै पनि विध्वंस नगरिकन हुने लाखौँको आन्दोलनको लिडरसिप, शान्तिपूर्ण बुद्धवादी गान्धीवादी तरिकाको आन्दोलनको लिडरसिप जब हर्क साम्पाङज्यूले लिनुहुन्छ भने त्यो बेलामा पनि हर्क साम्पाङज्यूलाई प्रमुख कमान्डर बनाएको भए यस्तो वितण्डा हुँदैन थियो। अब गैर संवैधानिक ढङ्गको सरकार बर्खास्त भइसकेपछि संवैधानिक हिसाबले अन्तरिम संविधान बनाउनु पर्यो, अन्तरिम संसद जेनजी सहित चाहियो, अन्तरिम सरकार चाहियो, अनि त्यसपछि अन्य भूमिकाहरू जस्तो कि त्यसपछि उत्पन्न हुने परिस्थितिमा प्रमुख कार्यकारीको चुनाव हुने, भ्रष्टाचारीहरूको सम्पत्ति आयोग बनाएर वा अख्तियारलाई शक्तिशाली बनाएर स्रोत नखुलेको सम्पत्ति कब्जा गर्ने, त्यसबाट देश विकास गर्ने, प्रदेशको गज्याङगुजुङ अन्त्य गरेर सङ्घीय शासन प्रणालीलाई अझ दह्रो बनाउने, तर यो प्रदेशको गज्याङगुजुङ अन्त्य गरेर केन्द्रीय सरकार स्थानीय निकायलाई स्थानीय सरकारलाई प्रभावशाली बनाएर जाने कुरामा अन्तरिम सरकारको नेतृत्व गरेर यो देशको म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने भविष्यमा सपना देख्दै अहिले तत्कालको लागि अन्तरिम सरकारको नेतृत्व गर्दै हर्क साम्पाङज्यू अगाडि बढ्ने। त्यो अवस्थामा रामचन्द्र पौडेलको पनि औचित्यता र उहाँको लेजिटिमेसी समाप्त हुन्छ, किनभने उहाँकै कारण पनि सुशीला कार्कीले शपथ लिएको, उहाँको पनि औचित्यता समाप्त भइसकेपछि शीतल निवासमा पनि एउटा पात्र चाहियो, त्यसको लागि उपयुक्त विद्यादेवी भण्डारीज्यू हुन सक्नुहुन्छ। नयाँ अन्तरिम संविधानले बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, प्रधानमन्त्री हर्क साम्पाङज्यूको हिसाबले अगाडि बढेर देश चलाउने अवस्थाको लागि उहाँ जुनसुकै समय तयार रहनुपर्छ। पार्टी सङ्गठन व्यापक बनाउने कुरामा पनि उहाँले अब श्रमदाताहरूलाई परिचालन गरिरहनु भएको छ। आरएनजी जस्तो युवा पुस्ताको व्यक्तित्व, ऊ हाम्रो देवराज लामाजी जस्तो परिपक्व व्यक्तित्वहरूलाई उहाँले अगाडि बढाउनु भएको छ। त्यसकारण उहाँ जुनसुकै मोर्चाको लागि तयार हुनुपर्छ भन्ने भावमा संक्षिप्त कुराकानी हुँदा उहाँ पनि त्यसमा सम्भवतः सहमत हुनुहुन्छ।
होइन, तपाईँको म अलिकति अगाडि फर्कन चाहेँ। यो अन्तरिम सरकार भनिएको छ होइन, अन्तरिम संविधान बिनाको अन्तरिम सरकार हुन्छ या हुँदैन त्यो त तपाईँको कानुनविदहरूले भन्ला, राजनीतिक विशेषज्ञहरूले भन्लान् होइन।
हुनै सक्दैन।
अब अन्तरिम सरकार आइसकेपछि अन्तरिम संविधान आउनुपर्ने हो, तर त्यो नआइसकेपछि पुरानै संविधानलाई टेकेर, पुरानै संविधानको धारामा टेकेर उभिएको यो सरकारलाई भोलि अदालतले के गर्ला त्यो अदालतको कुरा हो होइन। तर अब फेरि अघि जेनजीको आन्दोलनको कुरा आइराखेको छ यति बेला। पहिला जसरी जेनजीले होइन राजनीति नबुझेका ती निश्चल निष्कपट युवा युवतीहरूलाई, त्यो जेनजी उमेर समूहका युवा युवतीलाई सडकमा ल्यायो होइन, भ्रष्टाचारको विरुद्ध अनि सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध भनेर नाराबाजी गरियो, अनि त्यसपछि त्यसकै लागि होला भनेर आए होइन, किनभने भ्रष्टाचारबाट यो देश आक्रान्त छ नि त। तर पछाडि तपाईँको आन्दोलन सक्सेस भइसकेपछि त्यसको क्रेडिट चाहिँ थुप्रैले हाम्रो सुदनजीहरू हुनुहुन्छ होइन, पछि तपाईँको विध्वंसमा धरपकड नगरेपछि अथवा नगर्ने भनिएपछि थुप्रै थुप्रै अरू हामी पनि जेनजीको नेता हौँ, जेनजीको चाहिँ नि लिडर हौँ भन्दै देखा पऱ्यो। अहिले त जेनजी चाहिँ नि युवा युवा हानहान तानातानको अवस्था छ होइन। अब एक प्रकारको मेसेज त पायो नि जनताले, यो त यस्तो रहेछ, दिग्भ्रमितमा पारेको रहेछ है जेनजीहरूले हामीलाई, अथवा यो चाहिँ कहीँबाट कसैले खेलाएको गोटी रहेछ है भनेर जनताले बुझेका छन् होइन। तर राजनीति गर्दै नगर्ने, राजनीति जान्दै नजान्ने, बुझ्दै नबुझ्ने घरमा आएको थियो नि त आन्दोलन त होइन। अब फेरि जेनजीले आह्वान गर्यो भने त्यसरी नै सडकबाट जनताहरू उठ्लान्, त्यसरी नै तपाईँको विध्वंसमा मचिएला, तपाईँलाई यो लाग्छ?
जेनजी एउटा जेनेरेसन हो, जेनेरेसन जेड भन्छ यसलाई, जो 1997 देखि 2013 सम्म जन्म भएको मेरो छोरी पुस्ता, तपाईँको छोरी पुस्ता, छोरा पुस्ताहरू हो। अब स्वाभाविक रूपमा त्यो उमेर समूहको मान्छेलाई लिगली पोलिटिक्समा एलाउ पनि छैन, किनभने बिलो 18लाई एलाउ छैन, एबभ 18 नै हुनुपर्छ भन्ने मान्यताको आधारमा हेर्ने हो भने जेनजीलाई अहिले को चाहियो? पथ प्रदर्शक, मार्गनिर्देशक अथवा नेतृत्व चाहियो। त्यो नेतृत्वको रूपमा पानी बाँड्न आएको केटो जो हर्क साम्पाङज्यू जस्तो महान देशभक्त, संस्कृति प्रेमी, नेपाल चलाउँछु हाँक्छु भन्ने स्वच्छ छविको मेयर छ, झगडा गरेर आएको र बारबारा फाउन्डेसनको फन्डिङमा हिँडेको, आइएनजिओको फन्डिङमा चलेको एनजिओवाला केटो गृहमन्त्री प्रधानमन्त्री हुने सपना देखेर इन्टरनेसनल मिडियामा समेत आफूलाई पब्लिसिटीमा लगेर अल जजिरा जस्तो च्यानलमा समेत इन्टरभ्यू दिएर ए लेभल पार नगरेको एउटा केटो आउँछ सुदन गुरुङ भन्ने, ऊ कसरी नेता हुन सक्छ? जेनजी मोमेन्टमा यो किसिमको क्राइसिस देखा पर्यो। अर्को केटो कता कुखुरा चोरेर आएको रहेछ, कता बाख्रा चोरेर आएको रहेछ, यहाँ दुनियाँथरी चेक बाउन्स काण्डमा परेको, ठाउँ ठाउँमा गएर उठ्ती पुट्ती गर्ने केटो, त्यो कसरी जेनजीको नेता हुन्छ? अनि त्यसपछि जेनजी मोमेन्टलाई आगो बाल्न लगाएर आफूले पेट्रोल हाल्ने तर जिम्मेवारी नलिने, एउटा पनि जेनजीको शहीद परिवारलाई नभेट्ने, मात्र स्टन्ट गर्ने, ठुला कुरा गर्ने र हुँदाहुँदा हर्क साम्पाङज्यूको देशको माटोमा हुर्किएको नयाँ पार्टीलाई समेत धाराशाही बनाउने गरी फेरि नयाँ शक्तिको चलखेल गर्न खोज्ने बालेन शाह कसरी जेनजीको नेता हुन सक्छन्? उनी त मैदान छोडेर भाग्ने कायर हुन्, हुत्यारा हुन्, पानी आन्द्रे हुन्। आफू प्रधानमन्त्री हुन सकेनन् ती मान्छे, तर हर्क साम्पाङज्यूलाई जेनजीले हाम्रो प्रधानमन्त्री हुनको लागि मोस्ट एलिजिबल क्यान्डिडेट हुनुहुन्छ, डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ भनेर उहाँको नाउँमा टाँचा लगाउन लाग्दा सुशीला कार्की हुनुपर्छ, हामी सबैले समर्थन गर्ने भनेर जङ्गी अड्डामा पनि गएर थप्पडी बजाउने, हर्क साम्पाङज्यूको मिसन फेल खुवाउने। अनि हर्क साम्पाङज्यूले पनि ल ठिक छ त, प्रधानमन्त्री म अहिले हुन सकिनँ, भविष्यमा प्रमुख कार्यकारी हुँला, म प्रधानमन्त्री राष्ट्रपति बन्ने सपना लिएर, देश बनाउने सपना लिएर आएको छु, अहिले तत्कालको लागि चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री बनेर क्याबिनेट चलाउनु त भन्दा त्यस्तो पोटेन्सियल क्यान्डिडेट, त्यस्तो देशभक्त, त्यस्तो म्याच्योर्ड, त्यस्तो इमान्दार व्यक्तिको नाम कटाएर सुदन गुरुङलाई पनि तिमी गृहमन्त्री हुन उपयुक्त छौ भन्दै उपहार दिने, नाइ मलाई त्यही केटी चाहिन्छ शैली भयो, ऊ उता उफ्री ताफ्री गर्ने, यतापट्टि आफू नहुने, अनि त्यसपछि आफ्नो सल्लाहकार अब ओम प्रकाश अर्याल भन्ने न कुनै मुभमेन्टको नेतृत्व गरेको न केही गरेको, रिट हालेर चर्चा कमाएको, दाम कमाएको मान्छे, उसलाई लगेर गृहमन्त्री बनाए भन्ने बित्तिकै यो गडबडी सच्याउने ठाउँ भनेको एउटै के छ भने अब हुने जेनजी 2 मोमेन्ट हो। जेनजी 2 मोमेन्टको प्रमुख कमान्डर हुन नैतिक, राजनीतिक, भौतिक, साङ्गठनिक रूपमा कोही व्यक्ति उपयुक्त छ भने हर्क साम्पाङज्यू। बिचरा जेनजीका भाइ बहिनीहरूले एउटा पार्टी त गठन गरे, कन्फ्युज छन्, तारे होटलबाट 2 लाख रुपियाँ बिल तिरेर उनीहरूले कार्यक्रम गर्छन्, त्यसरी हुँदैन।
होइन, यहाँनिर पनि प्रश्न उठेको छ कि जस्तै मिराज ढुङ्गाना नेतृत्वको पार्टी घोषणा भन्ने थियो होइन, अब त्यहाँ पनि आन्दोलनमा चिनिएको देखिएको एक महिना भएको छैन होइन, त्योभन्दा अगाडि उनी के गर्थे होइन, कहाँ कहाँ हुन् भनेर चाहिँ अत्तो पत्तो कसैलाई थाहा थिएन। तर एक महिना हुँदा नहुँदै तारे होटलमा होइन पार्टी घोषणा गर्ने हैसियत चाहिँ कसरी बन्यो भन्ने प्रश्न पनि आम मानिसले सोध्न थालेका छन् क्या आज।
यसरी हेरौँ न, स्पोन्सर्ड बाई फलाना तिलाना ढिस्काना को छ त्यो विषयमा धेरै डिस्कस नगरौँ। उहाँहरू भनेको आफै स्वचालित हुने भन्दा पनि कसैले परिचालन गर्ने व्यक्ति हो।
रोबोटिक
हर्क साम्पाङज्यू मात्रै यस्तो व्यक्ति हो, श्रम संस्कृति पार्टी मात्रै पछिल्लो खोलेको पार्टी यस्तो हो। वीरेन्द्र बस्नेतजीले पनि ऊ एयरलाइन्सको मालिक हो, धनाढ्य हुनुहुन्छ, गएर पार्टी दर्ता गर्नुभयो, सुमनाजी पनि त्यहाँ कतै एट्याच हुनुहुन्छ। यसरी जन्मिँदैन के पार्टी भनेको कहाँ जन्मिन्छ? मैदानमा जन्मिन्छ। एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, मैले मेयर साहबसँग पनि भने, सुरुमा जुचे विचारधारा प्रपाउन्ड गर्नुभन्दा अगाडि किम इल सुङले जब साम्राज्यवादसँग लड्ने निदो गर्नुभयो, उहाँको पार्टी जन्मिँदा संसारभरि ट्रोल बनाए। अहिले ट्रोल भन्छ नि, हाहाकार गरे, ओहो किम इल सुङले पार्टी जन्माउने रे, यत्रो लेजेन्डरी नेता माओलाई माओभन्दा ठुलो बन्न खोजेको, उता स्टालिनभन्दा ठुलो बन्न खोजेको, कहाँ कसरी हुन्छ, हुनै सक्दैन भनेर खिसिट्युरी गरे। परिणाम के भयो थाहा छ? आज जुचे विचारधारा संसारको स्वीकृत विचारधारा मध्ये एक छ। मनसुनको लेखक विश्वप्रसिद्ध स्ट्राटेजिक एनालिस्ट रबर्ट डी कप्लानले भन्छन्, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। नेपालको माटोमा जन्मिएको मेड इन नेपाल छविको हर्क विचारधारा, हर्कवाद वा हर्क पथ भोलि युनिभर्सिटीमा पढाइ हुने विषय हुन सक्छ। यो मौलिक विचारधारा हो भनेर स्थापित हुन्छ। सुरुमा खिसिट्युरी गर्छन्, खुट्टा तान्छन्, पछि यही कुरो नेपालमा श्रम, प्रविधि, सिप र संस्कृतिलाई जोड्ने महान पार्टीको रूपमा यो पार्टी आउँदैछ। त्यसकारण सुरुमा ठट्टाको रूपमा लिए पनि नपत्याउने खोलोले बगाउँछ। आज हेर्नुहोस्, हर्क साम्पाङज्यूको जस्तो प्योर एन्ड कम्प्लिट इमान्दार व्यक्ति को छ देशमा? अब देवराज लामाजी जस्तो मेच्योर्ड मान्छे हेर्नुहोस्, आन्दोलनले जन्माएको व्यक्तित्व हो, उहाँसँग अद्भुत क्षमता छ, नलेज छ, उहाँ हुनुहुन्छ, आरएनजी हुनुहुन्छ, उहाँहरूको एउटा राम्रो टिम बनेको छ। र हामी जस्ता शुभचिन्तक, शुभेच्छुक, हामी जुन स्थान भूमिकामा रहे पनि उहाँलाई माया गर्छौँ। मैले देखेको कुरा के भने अब नेपालीहरूले साँच्चै नेपाललाई माया गर्ने, विदेशी आइडियोलोजी वा विदेशीहरूको पम्पिङमा नजन्मिएको, उनीहरूले क्रेन नगरेको लिडरसिप खोज्ने हो भने हर्क साम्पाङज्यू, अनि एमालेको रेट्रोफिकेसन गर्ने हो भने विद्या भण्डारी।
अब
यो दुईटा बाहेक गगन थापा कहाँबाट प्लान्टेड छन् हामीलाई थाहा छ। अबको संसद पुनर्स्थापना हुँदा प्रधानमन्त्रीको एकछिन एकछिन तपाईँलाई डिस्टर्ब गरेँ, सुन्नु सुन्नु डिस्टर्ब गरेँ, शेखर कोइराला, देउबा त नआउने भए, पूर्णबहादुर खड्का या गगन थापा, यी तिनटै पात्र अब त काङ्ग्रेसले नेतृत्व गर्ने होला।
होइन तपाईँले धेरै पटक अच्छा
यो तिनटा पात्र प्रधानमन्त्री भएर अबको जेनेरेसनले मान्छ? मान्दैन। को त अब भद्रगोल कि त मैले अघि सङ्केत गरेको थिएँ, 58 साल दोहोऱ्याउन राजाले शिरपेच लगाउन शिरपेच शिर तयार गर्नु पर्यो कि त सैनिक शासन लाग्नु पर्यो, होइन भने मृत प्राय संसद भ्युताएर जेनजी मुभमेन्टलाई धोका दिएर देश अगाडि बढ्न सक्दैन।
अब तपाईँले मेरै अन्तर्वार्तामा पटक पटक विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ होइन, उहाँको नाम लिइरहनु भएको छ, प्रश्न उठ्ने गरेका छन् के कतै हर्क साम्पाङको प्रशंसा गरे जस्तो गरेर विद्या भण्डारीलाई पुण्यको उत्तमले बोकिरहेको त कतै छैन भनेर पनि प्रश्न उठ्ने गरेको पाइयो के।
होइन, यसमा लुकेको छिपेको कुरा छैन। आफूलाई माझ किराँतको चेली घोषणा गर्नुभएको छ र विद्यादेवी भण्डारीज्यूको
तर उहाँको छवि त उहाँले माझ किराँतको छोरी बताउनु भयो, तर माझ किराँतमा उहाँको छवि बिग्रेको छ होइन। उहाँको व्यक्तिगत छवि हो भनेको होइन, मैले पार्टीगत हिसाबले चाहिँ एमालेको चाहिँ पहिचान विरोधी भनेर चाहिँ उहाँको छवि बिग्रेको छ। कि त उहाँ सुधारिएर आउनु पर्यो कि एमाले त्यागेर आउनु पर्यो।
होइन, एमाले अध्यक्ष केपी शर्मा
एमाले त्यागेर आउँदाखेरि उहाँलाई सम्मान छ भन्छन् क्या। हजुर
ओलीज्यूले हाम्रो संविधान अन्तर्गत जुन हाम्रो सबै जाति भाषा लिङ्ग वर्णलाई रिकग्नाइज गर्ने पहिचान दिने कुराको संवैधानिक प्रावधान छ, त्यसलाई धोका दिएर उहाँले जसरी कोशीको बारेमा जुन खालको एक खालको मुभ गर्नुभयो त्यो काउन्टर प्रोडक्टिभ भयो र त्यो गलत भयो र त्यो कुरो सच्याउन पनि विद्यादेवी भण्डारीज्यूले भूमिका खेल्न सक्नुहुन्छ। उहाँले हर्क साम्पाङज्यूको पनि तारिफ गर्नुभएको छ। अब एमालेको कुरा गर्ने हो भने एमाले केपी ओली ब्रान्डको एमाले चल्दैन, अब त्यसलाई रेट्रोफिकेसन गर्नुपर्छ र राजनीतिमा सङ्कीर्णताले चल्दैन। किनभने मैले देखिरहेको छु अबको चुनावी समीकरण बनाउने हो भने रवि लामिछानेको पार्टीसँग पनि सहकार्य हुनसक्छ, बालन बाहेक कुलमानजीसँग पनि सहकार्यका सम्पूर्ण अप्सन सिद्धिया छैन यदि उहाँ आउनुहुन्छ भने। कुलमानजी फर्स्ट म्यान बनेर पार्टी चल्न सक्दैन। हेर्नुहोस्, म भनिदिन्छु तपाईँलाई, बालन त असफलै भइसके, कुलमानजीले हर्क साम्पाङज्यूसँग सहकार्य गरेर जान सक्नुहुन्छ। रविजीको पार्टी कब्जा गर्छु भनेर पनि नहुने रहेछ, किनभने त्यो पार्टीले मान्दैन भन्ने बित्तिकै कुलमानजी पनि प्रमुख पात्र होइन, सहायक पात्रै हो, सेकेन्ड म्यान थर्ड म्यान हुने नै हो उहाँले। भन्ने बित्तिकै नेतृत्व भनेको त विद्यादेवी भण्डारीज्यूलाई प्रधानमन्त्रीको रूपमा होइन।
होइन, तपाईँको विद्यादेवी भण्डारी राम्रा मान्छे होलान्, सम्मानै छ, तर एमालेको मेनिफेस्टो के परिवर्तन हुनु पर्यो होइन?
होइन, सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु, पख्नुहोस् है। राजनीतिमा के हुन्छ, इन्टरनेसनल रिकग्नाइजेसन सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अहिलेको भद्रगोल के हो? सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्तिको इन्टरनेसनल लेजिटिमेसी भएन नि त। कारण के भने उहाँमा देखिएको इम्याच्युरिटी, अन्तरिम संविधान बनाउनु भएन, अन्तरिम संसद छैन जेनजी सहितको, अन्तरिम सरकारै होइन। तपाईँले अघि नै सङ्केत गर्नुभयो, यही संविधान अन्तर्गत यो सरकार कुनै पनि धाराले रिकग्नाइज गर्दैन, इलिगल हुन्छ। यसलाई डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा गठन गरिएको रहेछ, जुन कुरो सर्वोच्चले खारेज गरिदियो भने घरघाटको हुन्छ। विद्या भण्डारीज्यू भोलिको अवस्थामा रामचन्द्र पौडेलले खाली गरेको स्थानमा राष्ट्रपति हुनुभएपछि त्यो सरकारको, अन्तरिम सरकारको नेतृत्व, त्यो यदि अन्तरिम सरकार बनेर रामचन्द्र पौडेल खारेज भएको अवस्थामा फेरि हेर्नुहोस् है, राष्ट्रपति छैन भने तुरन्त नारायणहिटीमा गएर राजा ज्ञानेन्द्रले शिरपेच लगाउन सक्छन्। याद गर्नुहोला, या सैनिक शासन प्रमुख रूपमा आउन सक्छ।
अनि त्यो सर हाइपोथेटिकल कुरा भयो कि एक्ज्याक्ट।
हो, सुन्नु न, त्यो बेलामा मलाई कम्प्लिट गर्न दिनुहोस्। मैले विद्या भण्डारीज्यूको औचित्यता देखेको कहाँ भने एउटा त उहाँ स्वच्छ छविको देशभक्त हुनुहुन्छ, दोस्रो चाहिँ हर्क साम्पाङज्यू अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा त्यसलाई इन्टरनेसनली रिकग्नाइज गर्ने, भ्यालिडिटी दिने एउटा पात्र त चाहियो नि। रामचन्द्र पौडेल हुनुहुन्न त्यो बेलामा भन्ने बित्तिकै त्यसको विकल्प विद्या भण्डारीजी हुन सक्नुहुन्छ भन्ने मेरो प्रेडिक्सन हो।
अब तपाईँको भित्री आशय चाहिँ ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दा के चाहिँ हो त? या त विद्या भण्डारी हर्क साम्पाङ मिलोस्, या त तपाईँको विद्या भण्डारीले खोलेको पार्टीमा हर्क साम्पाङ जाओस्, या त हर्क साम्पाङले खोलेको पार्टीमा विद्या देवी भण्डारी आओस् भन्ने कुन चाहिँ एक्ज्याक्ट भन्नुहोस् ल तपाईँ।
होइन, मेरो भनाइ के हो भने विद्यादेवी भण्डारीज्यू संवैधानिक हिसाबले प्रमुख व्यक्ति हुनुभयो र त्यो फेरि पनि हुन सक्नुहुन्छ। इतिहासले त्यो भूमिका तय गर्न सक्छ, नम्बर एक। अब प्रमुख कार्यकारीको भूमिका प्रधानमन्त्री त हर्क साम्पाङज्यूलाई नै अन्तरिम सरकारको जिम्मा लगाउनुपर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस् है, मैले एकदम म्याच्योर्ड कुरा गरिरहेको छु। जस्तो चावेनलाई घाँटीमा टाई लगाउँथे, हाम्रो हर्क साम्पाङज्यूले खोलेको पार्टी जस्तै सबै श्रमदाता श्रमिकै थिए माओ सेतुङको पार्टीको, सबै फोहोरी भनेर बालेनले भन्छन् नि, फोहोरी किसान सबभन्दा सुन्दर किसान हुन् के ती, फोहोरी भए पनि ती सुन्दर हुन्।
होइन, तपाईँले धेरै घुमाउनु भयो सर।
म होइन, घुमाउने होइन, जसरी चावेनलाई जस्तो घाँटीमा टाई बाँध्ने मान्छेलाई उहाँले देश विदेशमा पार्टी सङ्गठनमा रिकग्नाइज गर्न पठाउनु भयो होइन, त्यसै गरी हर्क साम्पाङज्यूले पनि मेच्योर्ड मान्छे परिचालन गर्नुहुन्छ, यो म ढुक्क छु। अब विद्यादेवी भण्डारीज्यूको औचित्यताको विषयमा मैले किन भनिरहेको छु भने एउटा पावर सेन्टर हुँदो रहेछ क्या सर, कि त तपाईँले विदेशी राजदूतावासलाई पावर सेन्टर मान्नु पर्यो। रामचन्द्र पौडेल बिचरा अब उहाँको घर जग्गा निकै उदास हुनुहुन्छ, उहाँबाट धानिँदैन।
यस्तै सर, ठ्याक्कै एक्ज्याक्ट भन्दा नि अब तपाईँलाई यो असर पनि हुनसक्छ, तपाईँले घरि हर्क साम्पाङ बोक्ने, घरि विद्यादेवी भण्डारी बोक्ने, खास चाहिँ के हो, यो त स्वार्थ लिप्तको लागि चाहिँ पुण्य गौतमले सबैले बोकी हिँड्दो रहेछ भन्ने भोलि मेसेज जान सक्छ कि विद्यादेवी भण्डारीले बोक्नु पऱ्यो कि त हर्क साम्पाङले बोक्नु पऱ्यो भन्ने पनि आउला भन्ने हिसाबले मैले तपाईँलाई सोधेँ।
होइन, यो त मिडिया कन्जप्सनका कुरा होला नि। म इमान्दार हुनु पर्यो नि, मैले प्रष्ट रूपमा भन्नु पर्यो कि म अहिले हर्क साम्पाङज्यूको पार्टीको पोर्टफोलियोमा छैन हो। म फिलहाल कहाँ छु तपाईँहरूलाई थाहा छ। मेरो मान्यता के भने म जहाँ हुन्छु त्यहाँ इमान्दारीपूर्वक खडा हुनुपर्छ। म हिजो हर्क साम्पाङजीको पार्टी स्थापना नहुँदा, उहाँलाई धार्मिक रूपमा पेलान हुँदा, उहाँलाई नक्कली क्रिस्चियन भन्दा, नक्कली माओवादी भन्दा, अनि उहाँलाई पेलान गर्दाखेरि कोही बोल्न तयार थिएनन्। मिडिया तपाईँहरू हुनुहुन्थ्यो, वक्ता म थिएँ, कोही थियो, कोही मान्छे तयार थियो? आज त उहाँको पार्टीको प्रारूप आयो, भोलि तपाईँको सरकारमा जाला, सरकार चलाउला, देश हाँक्ला, ओहो अब हाम्रो स्थान सुरक्षित गरौँ भनेर धेरै मान्छे लागेका छन्। मैले चाहेको भए यो पार्टी गठन हुँदाको प्रारम्भिक हिसाबले म लिडरसिपमा आउन सक्थेँ। मेरो कुरा के हो भने आज हाम्रो स्वार्थ नहेरौँ न, पुण्य गौतम व्यक्तिगत रूपमा कहाँ उभिन्छ, it's doesn't matter for mine. यो देश के हुन्छ, यो देश बन्छ भने म तल रहेर पनि सेवा गर्न तयार छु। हर्क साम्पाङज्यूले देशको नेतृत्व गर्नुहुन्छ भने म जुनसुकै स्थानमा बसेर पनि सेक्रिफाइस गरेर अगाडि बढ्न तयार छु।
केन्द्रीय सदस्यमा मात्रै चित्त बुझाउनुहुन्छ
होइन, अब त्यो छोडौँ न, त्यो विषय भने होइन, जुनसुकै भन्नाले अब यसलाई हामी यति हल्का फुल्का बहस नगरौँ।
जुनसुकै भन्ने कुरा आएपछि नि।
Right man in right place, व्यक्तिको ऊ के होला।
ठिक छ, ठिक छ, ठिक छ।
अनि अर्को कुरो, ईश्वर पोखरेल कार्यवाहक अध्यक्ष हुन्, अहिले केपी ओलीको नेतृत्व जनतालाई स्वीकृत छैन, भोलि विद्या भण्डारी एमालेको नेतृत्व गरेर जाउन् राम्रो हुन्छ भन्ने मेरो कुरा होला। तर कुरा के हो भने हर्क साम्पाङज्यूको पार्टी मेड इन नेपाल छ, यो पार्टी बनोस्, बन्नुपर्छ, यो पार्टी शक्तिशाली रूपमा आउनुपर्छ। रवि लामिछानेको पनि पार्टी टुरो जस्तो उहाँ जेलमा हुनुहुन्छ, भोलि हुनसक्छ यहाँ कतिले बहस गरे कि अब कुलमानको नेतृत्वमा रासोपा पुनर्गठन हुने रे, यहाँ रे उहाँ रे। ए बाबा, तपाईँलाई एउटा कुरा भनिदिउँ, भोलि रवि लामिछानेको राजनीति समाप्त हो अदालतबाट भने त्यस्तो नहोस्। त्यो पार्टी सम्हाल्ने नेतृत्वको हिसाबले उहाँले यो अरू कोही पात्र चाहिँदैन, हर्क साम्पाङजी सम्हालिदिनुहोस् भन्ने दिन आउन सक्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, श्रम संस्कृति पार्टीमा पुण्य गौतमको इन्ट्री कहिले?
यस्तो छ, कति कुराहरू क्यामेरामा मैले गर्न मिल्दैन, कति कुराहरू प्राइभेट हुन्छ।
होइन, मैले त्यो हिसाबले सोधिनँ। तपाईँले विगतदेखि नै मेयर हर्क साम्पाङको प्रशंसा गरेर नथाक्ने मान्छे होइन, तपाईँले जहिले प्रशंसा गर्नुहुन्छ, प्रशंसाको गर्नुको पछाडि कहीँ न कहीँ केही होला भनेर केही सोच्ने हो भने पक्कै पनि पार्टीप्रति लगाव अथवा हर्क साम्पाङको पार्टीमा जाने नै भन्ने आम मानिसको बुझाइ हुनसक्छ होइन।
केही छैन, यसो गरौँ न।
त्यो कारणले ठ्याक्कै सोधेँ मैले, तपाईँ जाने कहिले?
यस्तो यो म्याच्योर्ड विषय हो, म्याच्योर्ड तरिकाले छलफल हुन्छ। यी विषयहरू हर्क साम्पाङज्यू मेरो र श्रम संस्कृति पार्टी बिचको नेगोसिएसन निरन्तर छ। यो विषयमा कतिपय कुराहरूको प्राइभेसीलाई क्यामेरा सामु खोल्नु हुँदैन।
अब तपाईँ पार्टीप्रति झुकाव छ, हर्क साम्पाङले गरेको कामको प्रशंसा गर्नुहुन्छ होइन, एकदमै प्रशंसक पनि हुनुहुन्छ, तर श्रमदानमा जानुहुन्न। धेरैले आलोचना गर्छन्, बाहिर बसेर बोल्ने तर फिल्डमा नजाने होइन, बोले जस्तो फिल्डमा हुँदैन, फिल्डमा गरे जस्तो बोल्नु हुँदैन, सजिलो हुँदैन भन्ने कुराहरू आएको छ। तपाईँ श्रमदानमा चाहिँ किन जानुहुन्न त?
म गएको छु, म गोकर्णेश्वरमा भएको श्रमदानमा गएको छु।
होइन, एक दिन जाने एकपटक जानेलाई स्टन्टबाज गर्यो भन्छन् क्या, आरोप लाग्न सक्छ।
सुन्नु न, सुन्नु सुन्नु, धरान पनि गएँ। तर कुरा के छ भने मेरो शारीरिक अवस्था पनि हेर्नु पर्यो।
हजुर।
त्यही कुरो अहिले मेयर साहबसँग भयो। तपाईँलाई मैले भनौँ, मैले जीवनमा पहिलोचोटि 49 सालमा यातना पाएँ। त्यो केटाकेटी उमेर 15-16 वर्षको उमेरमा होइन, कति यातना दियो त्यो वर्णन गर्न सकिँदैन। एक वर्षसम्म मेरो शरीर तन्दुरुस्त भएन। टनकपुर विरोधी आन्दोलनमा पहिलोचोटि पक्राउ पर्दा म 16 वर्षको थिएँ 49 सालमा, त्यो बेलामा यातना पाएँ। दोस्रोचोटि 52 सालको चैतमा चरम यातना पाएँ। मानवाधिकार सम्बन्धी पुस्तक वर्ष पुस्तकमै इन्सेक्टमा निस्किएको छ। 56 सालमा त हेर्नुहोस् मेरो यो औँला फुट्यो, करेन्ट लगाइयो, मर्नु न बाँच्नुको अवस्था भयो, त्यो बेलामा यातना पाएँ। लोकतन्त्रको हिरासतभित्र पनि यातना पाएको मान्छे म हुँ, याद गर्नुहोला। र पछिल्लो समय मेरो टाउकोमा 25 टाँका लाग्ने गरी जघन्य अपराध भएको छ र अपराधीहरूले हमला गरे, 1.5 लिटर रगत बगेको छ।
म कुनै पनि ठाउँमा गएर श्रम गर्दा मैले 10 मिनट खटेँ भने मलाई भाउन्न हुन्छ, म लड्ने अवस्था आउँछ। तपाईँ मेरो घरमा जानुभएको छ, हिजो मैले 3टा जार तलबाट माथि 4 तला माथि लिएर गएको, म त डङरङ्गै लड्ने अवस्था आयो। भन्नाले म शारीरिक रूपमा कमजोर छु, यो कुरो मेयर साहबलाई थाहा छ। श्रमको प्रकृति एकै हुँदैन, मानसिक श्रम पनि हुन्छ र यो
होइन, ठिक छ सर। मैले यहाँनिर तपाईँले फेरि होइन अझै स्पष्ट हुन चाहेँ। अब तपाईँले जे जे घटनाको इतिवृत्तान्त बताउनुभयो त्यो दुःखद थियो, दुःखद रह्यो, फेरि त्यस्तो घटनाहरू नदोहोरियोस् हामी कामना गरौँ। यद्यपि श्रमदानमा जानलाई तपाईँ शारीरिक हिसाबले अलिकति गाह्रो हुन्छ भन्ने कुरा गर्नु, विगतको चोटहरू यातनाले गर्दाखेरि भन्नुभयो।
गाह्रो हुन्छ।
अब तपाईँले त्यहाँ गएर श्रमदान स्थलमा गएर ठुला ठुला 20-50 केजीको ढुङ्गै उचाल्नुपर्छ होइन, 20-50 केजीको ढोकै बोक्नुपर्छ भन्ने पनि होइन। त्यहाँ गएर तपाईँले शरीर उपस्थित भएर मोटिभेसन गर्नु सक्नुहुन्छ, ल है म पनि छु है, गरौँ है गरौँ, होस्टेमा हैँसे गर्न सक्नुहुन्छ। तपाईँले गएर त्यहाँ के खन्नै पर्छ, जोत्नै पर्छ, बोक्नै पर्छ भन्ने होइन नि। एउटा मोटिभेट अथवा मोटिभेसन दिन पनि त ठुलो कुरो हो नि। किन श्रम शक्ति पार्टीको नीति नै श्रम भन्ने भइसके पछाडि त्यहाँ जानु पर्दैन तपाईँ।
Situation would have been different. अब आगामी दिनमा तपाईँ देख्नुहुन्छ, I will be there है, आधिकारिक हैसियतसहित
अनि यहाँनिर तपाईँको 70, 75, 80 वर्षको मान्छेहरू पनि श्रमदान जानुभएको छ। उहाँले आफ्नो बल तागत अनुसार, सामर्थ्य अनुसारको श्रमदान दिनुहुन्छ। त्यहाँ तपाईँले गएर मैले भने नि ठुला ठुला ढुङ्गा बोक्नुपर्छ होइन, ठुला ठुला भारी बोक्नुपर्छ, ठुला ठुला मुढा उचाल्नुपर्छ भन्ने होइन। त्यहाँ गएर तपाईँ
तपाईँको यो इच्छा चाहना आगामी दिनमा पुरा हुन्छ।
मेरो होइन, पार्टीको विधि विधान र सिद्धान्त त त्यो छ नि त, तपाईँको मेनिफेस्टो त त्यो छ नि पार्टीको।
जनताको चाहना त्यसो छ भन्नुहोस्।
अनि पार्टीको मेनिफेस्टो अनुसार चल्नु परेन हामी।
ठिक छ, म निकट भविष्यमा तपाईँले सोचेको चाहेको, तपाईँहरूले जनताले कामना गरेको हिसाबले म भौतिक रूपमा उपस्थित हुनेछु भविष्यमा,
अब देख्न पाइन्छ, कहिले देख्न पाइन्छ त?
चाँडै छिट्टै।
यो शनिबार।
हेरौँ न, let's see.
अब अरू चाहिँ के छ तपाईँलाई चित्त नबुझेको कुराहरू पनि चित्त माझ माझ गर्नु होला भेटघाटमा?
छैन त्यस्तो, मैले भनिहालेँ कतिपय साथीहरूले चाहिँ पिठ्यौँ पछाडि कुरा काट्छन्, यान त्यान भन्छन्, सुझाव दिन्छन्। ए बाबा, कतिपय कुराहरू मौलिकतामा हेर्नुपर्छ कि। हर्क साम्पाङज्यू जस्तो हुनुहुन्छ नि, उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
एउटा कुरो छ कि उहाँहरूको मैले बुझेअनुसार कस्ता कस्ता तपाईँहरूको पार्टीमा मान्छे अटाउँछन्, कस्ता कस्ता छन् भन्ने सवालमा मेयर साहबले भन्नुभएको थियो, म जस्तो सबै आम मानिस, भुइँ मान्छेहरू मात्रै, साधारण मान्छेहरू हामी हुन्छौँ। यहाँनिर ठुला ठुला मान्छेहरू आयो भने उहाँहरूले तपाईँको भाषण गर्ने होइन, तर्क वितर्क गरेर सबै व्यक्तिगत, हामी त काम गर्ने हो। यो यतिका वर्षसम्म प्रजातन्त्र स्थापना पछाडि तर्क वितर्क बौद्धिक बहस छलफल गर्दा गर्दै गर्दा गर्दै यो स्थितिमा पुग्यो होइन। कुनै समय चाहिँ हाम्रो नेपाल चाहिँ नि अन्न खाद्यान्न चाहिँ एक्सपोर्ट गर्ने स्थिति थियो नि, अहिले इम्पोर्ट गर्ने अवस्थामा छ। त्यसो हामी आम मान्छेको यो भेला हो, जमात छ भन्नुभयो। अब फेरि अर्को कुरो, कसैलाई पनि हाम्रो पार्टीमा आइदिनुहोस् भनेर नढोक्ने, बिन्ती नबिसाउने, म गर्छु भनेर आउनु पर्यो। किन भन्दाखेरि कोही कसैलाई अथवा पुण्य गौतमलाई अथवा कसैलाई एबिसी कसैलाई तपाईँ जस्तो मान्छे चाहिँ हाम्रो पार्टीमा आइदिनु पर्यो, यो पदमा बसिदिनु पर्यो भन्यो भने उसले सम्मान खोज्छ होइन, उसले चाहिँ त्यो अनुसारको दम्भ गर्छ। म त तपाईँले बोलाएर आएको पार्टी हो, म त यस्तो बौद्धिक मान्छे, यो लेभलको मान्छे हो, त्यो लेभलको मान्छे हो भनेर चाहिँ उसले दम्भ गर्छ, काम गर्दैन। तर जो मान्छेले चाहिँ म पनि हजुर यो तपाईँको पार्टीमा आउनु पऱ्यो अथवा म पनि तपाईँको पार्टीमा काम गर्नु पऱ्यो भनेर आयो भने चाहिँ उसले दम्भ देखाउन सक्दैन, उसले चाहिँ सम्मान खोज्दैन होइन, उसले काम गर्छ। त्यो कारणले कसैलाई पनि नबोलाउने, आफै आएर काम गर्छु भनेर अगाडि सर्नु पऱ्यो भन्ने पनि जस्तो बुझेको थिएँ कि। तपाईँको चाहिँ के छ यसमा?
होइन, राम्रै कुरा हो त, यो त गतिलो तर्क हो। यस I can do, म सक्छु, I have a dream भनेर जानु पर्यो, राइट।
हो हो हो,
तपाईँलाई मैले भनिहालेँ, अब एकदमै उही बालेन शाहको जस्तो बाबु साहेब पल्टिने, राजा साहेब पल्टिने, चिउराको बोट कस्तो हुन्छ बाबा भन्ने र तारे होटेलबाट पार्टी जन्माउन खोज्ने, ऐसेलोको झ्याङमा पिङ खेल्न खोज्ने, गाउँ नबुझ्ने, देश नबुझ्ने, माटो नबुझ्ने, परिवेश नबुझ्ने, विदेशी पोसाक, विदेशी खानपिन, विदेशी लवजमा हिँड्ने मान्छेहरू नै राजनीतिका नेता हुन लायक हुन्छन् भन्ने जुन खालको एउटा गलत न्यारेटिभ्स भाष्य निर्माण भएको छ, त्यसलाई वास्तवमा डिस्ट्रोय गर्नुपर्छ र नयाँ मानकहरू बनाउनुपर्छ भन्ने उहाँको कुरा ठिक छ। यति हुँदाहुँदै पनि हर्क साम्पाङज्यूले आम रूपमा श्रमजीवी, मजदुर, सोझा सिधा, इमान्दार मान्छेहरू चाहियो भन्नुभएको छ। तर उहाँले यो अस्वीकार गर्नुभएको छैन कि इमान्दारिता सबथोक हो, तर त्यहाँनिर प्रतिभा पनि चाहिन्छ। प्रतिभा नै सबथोक हो, इमान्दारिता नभए पनि हुँदैन, नभए पनि चल्छ भन्नुभएको छैन। त्यसकारण पार्टी भनेको विविधतामा एकता हो। पार्टीमा अन्तर्राष्ट्रिय चेतना भएका, बौद्धिक हिसाबले परिपक्व, राजनीतिमा परिपक्व मान्छे पनि चाहिन्छ, अनि श्रम गर्ने, भुइँ तहमा जोडिने, down to earth, grass rooted मान्छे पनि चाहिन्छ। सबै खाले मान्छेको उचित संयोजन नै एउटा पार्टी हो। किनभने उहाँलाई त देश चलाउनु छ, सरकार चलाउनु छ, सरकार चलाउन विविध प्रतिभाहरू चाहिन्छ भन्ने कुरा बुझेकै हुनाले राजनीतिमा कुटनीति पनि हुन्छ भन्ने उहाँले भन्दा राम्रो कसैले बुझेको छैन। He is well educated person, राम्रो ज्ञान छ उहाँलाई, नलेज छ, डिजर्भिङ क्यान्डिडेट हो कार्यकारीको लागि भन्ने बित्तिकै उहाँ पुरा तयारीका साथ अगाडि बढ्नु भएको छ। उहाँलाई शुभकामना दिउँ। अब जहाँसम्म व्यक्ति पुण्य गौतमको पोर्टफोलियो स्टाटस के हुन्छ भन्ने कुरो यो नितान्त गौण कुरा हो। मैले भनिहालेँ, उहाँलाई दुःखमा साथ दिएको पात्र हो, दिइरहन्छु। मेरो प्रतिबद्धता यही हो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद। Thank you.